नमस्कार, कार्यक्रम सिटिभिटी जागरणमा स्वागत छ। म प्रमिला भण्डारी। यो कार्यक्रम प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी संगको समन्वयमा नेपाल टेलिभिजनबाट उत्पादन एवं प्रसारण हुने गर्दछ। हरेक हप्ताको बुधबार राति 7:25 बजे प्रसारण हुने यो कार्यक्रममा हामी सिटिभिटीका कार्यक्रम, गतिविधि, सूचना तथा जानकारीहरू सम्प्रेषण गर्ने गर्दछौँ। सर्वप्रथम आजको कार्यक्रममा हामी गणेशमान सिंह स्मृति बहुप्राविधिक शिक्षालयले सुरु गरेको फेसन डिजाइनिङ कोर्सका बारेमा जानकारी दिँदैछौँ। 3 वर्षे डिप्लोमा तहको यो कार्यक्रम शिक्षालयले यसै शैक्षिक सत्रबाट सुरु गर्न लागेको हो। सिटिभिटी अन्तर्गतका 67वटा आङ्गिक शिक्षालय मध्ये गणेशमान सिंह स्मृति बहुप्राविधिक शिक्षालय पनि एक हो। अहिले यस शिक्षालयले डिप्लोमा तहमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। अब यस शैक्षिक सत्र 2082-83बाट भने शिक्षालयले डिप्लोमा इन फेसन डिजाइनको कोर्स पनि सञ्चालन गर्ने भएको छ। पछिल्लो समय नेपालमा फेसन डिजाइनरको माग बढ्दै गएको छ। यस क्षेत्रमा आवश्यक सिपयुक्त दक्ष जनशक्तिको अभावमा बाह्य मुलुकबाट डिजाइनरहरू ल्याउनु पर्ने बाध्यता छ। साथै नेपालमै पर्याप्त मात्रामा विभिन्न डिजाइनका पहिरनहरू उत्पादन नहुँदा ठूलो मात्रामा बाहिरी मुलुकबाट आयात गर्नुपर्ने बाध्यता छ। मानिसको शरीर अनुसार सुहाउँदो पहिरन निर्माणका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गरी उनीहरूलाई स्वदेशमै रोजगार तथा स्वरोजगार बनाउने उद्देश्यले शिक्षालयले यो कोर्स सञ्चालनमा ल्याएको हो।
फेसन चाहिँ डेभलप गर्नको निम्ति टेक्निसियनहरू चाहियो। अहिले अधिकांश नेपालमा भएका टेक्सटाइल उद्योगहरू, गार्मेन्ट उद्योगहरू जति चलेका छन् त्यसमा तपाईँले हेर्नु भने अधिकांश त्यसमा काम गर्ने चाहिँ स्किलफुल मेन पावरहरू चाहिँ सबै विदेशीहरू हुनुहुन्छ, धेरैजसो इन्डिया मूलका हुनुहुन्छ। र त्यसो भएर हामी इन्डिया मूलका मान्छेहरूले यहाँ आएर मैले धेरैवटा गार्मेन्टमा पनि बुझ्ने जमर्को गरेँ। उहाँ हेर्दाखेरि बाहिरबाट आउनेहरूले 1 लाखदेखि 1.5 लाखसम्म चाहिँ उहाँहरूले महिनामा कमाउन सक्नुभएको छ भन्ने कुरा चाहिँ उहाँहरूबाट मैले बुझ्न पाएँ। भनेपछि त्यति ठुलो इन्कम गर्न सक्ने क्षेत्र जुन हो त्यो क्षेत्रको जनशक्तिहरू हामी आफैले उत्पादन गर्नुपर्छ। अब हामी कपाल काट्ने मान्छे पनि बाहिरको ल्याउने, अनि त्यसपछि कपाल काट्ने नाउँमा पैसा बाहिर जाने, अनि ड्रेस सिलाउने कुरामा बाहिर जाने, त्यसपछि जुन हाम्रो हरेक कुरा दैनिक जीवनमा उपभोग गर्ने कुराहरूको पनि हामीले बाहिरबाट जनशक्ति ल्याएर जुन उत्पादन गरेर चाहिँ देशको पैसा बाहिर पठाइरहेका छौँ, त्यो पैसालाई हाम्रै देशमा बचत पनि होस् र हाम्रै चाहिँ जनशक्तिहरूले रोजगार प्राप्त गर्ने अवस्था पनि बनोस् भन्ने हाम्रो उद्देश्य हो। र अहिले हामी के छ भने हामीले जनरल एजुकेसनलाई एकदम फोकस गर्दै गर्दै लग्यौँ र सबै धेरै घरमा परिवारमा पढे लेखेको डिग्री गरेको मान्छे हुने, तर हामी केही पनि गर्न नसक्ने खालको जनशक्तिहरू उत्पादन भइरहेको हाम्रो अहिलेको विद्यमान अवस्था छ। त्यसलाई न्यूनीकरण गर्नको निम्ति अब आफ्नो देशमा आफूलाई चाहिने चिज आफै उत्पादन गर्नको निम्ति अथवा आफू हामीले उत्पादन गरेको चिज चाहिँ गुणस्तरीय उत्पादन गरेर बाहिरी मुलुकहरूमा सम्म सप्लाई गर्न सक्ने जनशक्तिहरू अब हाम्रै देशमा चाहिन्छ भन्ने हामीले महसुस गऱ्यौँ। र त्यसको साथसाथै हामीले नयाँ कोर्सहरूमा सुरुवात गरेर जे चिज बजारमा छ यो चिज जब मानव जन्मिएर नमरुन्जेल चाहिने भएको हुनाले यो पेसा लगातार जबसम्म हामी मानव समाज रहिरहन्छ त्यो समयसम्म रहिरहने भएको हुनाले छेडी केही समयको लागि मात्रै नभएर यो जीवन पर्यन्त चाहिँ यो पेसा उपयुक्त हुने देख्यौँ हामीले। त्यसो भएको कारणले यसलाई शिक्षासँग किन नजोड्ने? आजसम्म चाहिँ यो खालि तालिमका रूपमा, सिपको रूपमा, सिकेर गर्ने रूपमा मात्रै चाहिँ सञ्चालनमा थियो देशमा। त्यसलाई हामीले अब के गर्न खोज्यौँ भने अब शिक्षासँग पनि जोडेर त्यसलाई चाहिँ हामीले सिप पनि दिने, शिक्षा पनि दिने र ती सानै उमेरदेखि हामी गरिखानुपर्छ। अब हामीले आफ्नो सिप हामीले सिक्यौँ भने मुलुकमै केही गर्न सकिन्छ भन्ने सन्देश पनि हामीले प्रवाह गर्नको निम्ति पनि हामीले यो प्राविधिक शिक्षा र सिपलाई सँगसँगै जोडेर लैजाने र त्यो चाहिँ हामीलाई सरस्वती अहिले के गुनासो आइरहेको हामीले पाउँछौँ भने यो 3 वर्षको भयो, लामो भयो, यो छोटो भएको भए हुन्थ्यो भन्ने कुरा हामीले धेरैमा सुन्न पाउँछौँ। र यो हामी के का लागि जनशक्ति तयार गर्दैछौँ भन्ने कुराले समय निर्धारण गर्दो रहेछ। हामीले सुट मात्रै सिलाउने जनशक्ति निर्माण गर्न खोज्यौँ कि हामीले चाहिँ फेसनको अन्य भागहरूमा पनि गऱ्यौँ कि टेक्सटाइलमा गऱ्यौँ कि यो सबै चिजहरूको सिप चाहिँ हामीले कम्बिनेसन गरेर एउटा खालको जनशक्ति तयार गर्ने र त्यसले सबै खालका यो हाम्रो फेसनसँग जोडिएका चिजको समस्याको समाधान गर्न सक्ने जनशक्ति बनाउन त छोटो समयले मात्रै पुग्दैन होला। भनेपछि अहिलेसम्म तालिमहरूबाट आएको जनशक्तिहरूले उत्पादन गरेको यहाँले हेर्नुभयो भने कि कुर्ता सुरुवाल सिलाउन जान्ने, कि सुट सिलाउन जान्ने, कि सामान्यतया घर व्यवहारका कुरा सिलाउन जान्ने, ब्लाउज सिलाउन जान्ने, यसरी भनेर आइरहेको छ भने अब चाहिँ हामी त्यो व्यक्तिलाई कुन चिज सुहाउँछ, कुन चिजले उसलाई चाहिँ फेसनेबल देखिन्छ र कस्तो डिजाइनमा कपडा लगायो, उसको हाइट वेट सबै अनुसारको कुन डिजाइनमा उसले कपडा लगायो भने उसलाई चाहिँ योभन्दा बढी आकर्षक देखिन्छ भनेर अब व्यक्तिको गुणसँग डिजाइन गरेर हामीले कपडा निर्माण गर्न सक्यौँ भने महँगो महँगो कपडा लाउनेहरू तपाईँहरू कहिले कहिले समाचारमा सुन्नुहुन्छ नि, कति व्यक्तिहरूको कपडा कति पैसाको भनेर तपाईँ न्युजमा सुन्न सक्नुहुन्छ। यहाँ लाखौँ रुपियाँको कपडा लाउने मान्छेहरूको सिलाइ मात्रै अथवा त्यसलाई डिजाइन दिने कुरा मात्रै चाहिँ सुन्दर हुन नसकेर पनि मान्छेले लगानी गर्ने मान्छेहरूको चाहिँ लगानी सही भएको महसुस गर्न सकिरहेको छैन। त्यसो भएर हामीले जुन चिजलाई बढीभन्दा बढी आकर्षक बनाउने र मान्छेको व्यक्तित्वमा पनि आकर्षण ल्याउने र उसले लगाएको कपडाको मूल्यको भ्यालु पनि हामीले बढाउने गऱ्यौँ भने आज जुन मूल्यमा हामीले कपडा बनाएर बेच्छौँ त्यसको दोबर मूल्य त हामीले डिजाइन फेर्ने बित्तिकै कपडा उही हो, सिलाउने उही हो, तर हामीले त्यसको डिजाइन मात्रै फेर्ने बित्तिकै मार्केटमा कति मूल्य फरक पाउनुहुन्छ तपाईँ। त्यही एउटै कुर्ता सुरुवाल किन्न सामान्य सरल तरिकाले सिलाएको छ भने तपाईँ 2000देखि चाहिँ पाउनुहुन्छ भने त्यही तपाईँको डिजाइन हेर्दै हेर्दै जाँदा अलिकति डिजाइन फरक गर्दै जानु भने त्यो हामीले 50,000को पनि हामीले चाहिँ मार्केटमा बजारमा हामीले प्राप्त गरेको त पाउँछौँ नि त। त्यसो भएको कारणले हामीले यही चिजलाई भ्यालु एड गरेर बढाउनको निम्ति त त्यही अनुसारको टेक्निसियन चाहियो, त्यही अनुसारको स्किल भएको मान्छे चाहियो, त्यही अनुसारको कन्सेप्ट चाहियो। त्यसो भएर हामीले एजुकेसन र स्किललाई सँगसँगै जोडेर ल्याएको भएको हुनाले यो केही समय लामो भयो। उहाँहरूले एसईई पास गरेर हाम्रो कलेजमा प्रवेश गरेपछि 11-12 पढ्नु पर्दैन, 11-12को चाहिँ इक्विभ्यालेन्स सर्टिफिकेट पनि यहीँबाट प्राप्त गर्नुहुन्छ र सिप पनि यहीँबाट प्राप्त गर्नुहुन्छ।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले सञ्चालनमा ल्याएको फेसन डिजाइनिङ कार्यक्रम सेमेस्टर प्रणालीमा आधारित छ। डिप्लोमा तहको यो कार्यक्रम 3 वर्ष अवधिको रहेको छ, जसलाई प्रत्येक वर्ष 2 सेमेस्टरमा विभाजन गरिएको छ। 3 वर्षमा कुल 6 सेमेस्टरहरू रहेका छन्। गणेशमान सिंह स्मृति बहुप्राविधिक शिक्षालयमा यो विषय अध्ययन गर्नका लागि एसएलसी वा एसईई उत्तीर्ण भई सिटिभिटीको भर्ना प्रक्रियाबाट छनौट भएको हुनुपर्नेछ। सिटिभिटी मार्फत न्यूनतम शुल्कमा अध्ययन गर्न पाउनुका साथै छात्रवृत्तिको समेत व्यवस्था गरिएको छ।
यो कोर्स चाहिँ हाम्रो 3 वर्षको डिप्लोमा कोर्स हो र यो कोर्समा चाहिँ हामीले डिप्लोमा इन फेसन डिजाइनिङ भनेर राखेका छौँ र यसमा चाहिँ हामीले फेसन सम्बन्धी चाहिँ सम्पूर्ण विषयवस्तुहरूमा चाहिँ रहेर चाहिँ हामीले यसमा सिकाइ गर्छौँ। र यसमा चाहिँ हाम्रो 3 वर्षको कोर्समा लाग्ने खर्च भनेको चाहिँ हाम्रो 79,000 मात्रै हुनेछ र यसमा चाहिँ 6वटा सेमिस्टर हुन्छ र यो सेमिस्टर वाइज चाहिँ हामीले त्यसमा चाहिँ शुल्क चाहिँ लिने गर्दछौँ। यसको लागि चाहिँ हाम्रो मिनिमम क्राइटेरिया भनेको चाहिँ एसईई उत्तीर्ण हुनुपर्ने भन्ने छ। त्यो बाहेक अरू हायर लेभलमा पुग्नुभएका उहाँहरूले पनि चाहिँ यसमा पढ्न चाहनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ र यसका लागि चाहिँ यस शिक्षालयमा आएर हजुरहरूले फर्म भर्न पनि सक्नुहुन्छ भने चाहिँ यसको चाहिँ हाम्रो अनलाइन सिस्टम पनि रहेको छ र सिटिभिटीको वेबसाइटमा गएर चाहिँ हामीले त्यहाँबाट पनि चाहिँ हामीले यसको फर्म चाहिँ सबमिसन गर्न सक्छौँ।
कुनै पनि किसिमका कपडाहरूबाट फरक फरक किसिमका पहिरनहरूको निर्माण गर्ने कला नै फेसन डिजाइन हो। डिप्लोमा तहको फेसन डिजाइन कोर्समा प्रशिक्षार्थीहरूले लुगाहरू सिलाउने, डिजाइनिङ गर्ने, कम्प्युटरबाट डिजाइनिङ गर्नुका साथै अन्य धेरै कुराको ज्ञान प्राप्त गर्न सक्छन्। यो कोर्सबाट प्रशिक्षार्थीहरूले सैद्धान्तिक, व्यावहारिक र प्राविधिक ज्ञान प्राप्त गर्छन्। यो कोर्स सम्पन्न गरेका प्रशिक्षार्थीहरू पूर्ण रूपमा फेसन डिजाइनका लागि सक्षम हुन्छन्। अनुहार, कपाल लगायतको सौन्दर्य पनि मानिसले लगाएको पहिरनमा नै निर्भर हुने भएकाले फेसन डिजाइनिङको कोर्स अपरिहार्य छ।
जति राम्रो मेकअप गरे पनि, हेयरस्टाइल गरे पनि तपाईँको आउटफिट राम्रो छैन भने चाहिँ राम्रो मानिँदैन कि। सो ब्युटी एन्ड फेसन चाहिँ साइड बाई साइड एकदमै इन्टररिलेटेड हुन्छ। जस्तै तपाईँ अब एउटा कि ब्राइडल मेकअप गर्नुभयो अरे, तर त्यो ब्राइडल आउटफिटै छैन भने त त्यो ब्राइड जस्तै देख्दैन नि त। फेरि तपाईँ नर्मलै लुगामा हुनुभयो भने त तपाईँ नर्मल नै फङ्सन अटेन्ड गर्न जस्तो देखिन्छ। सो फेसन पनि साइड बाई साइड चाहिँ तपाईँको ओकेजनल्ली चाहिँ कस्तो लुगा लाउने, हामीले कस्तो खालको डे होस् या फिर नाइट होस्, ओकेजन वाइज कसरी आफूलाई प्रस्तुत गर्ने भन्ने कुरा चाहिँ फेसन डिजाइनमा पनि पढ्न पनि मिल्यो हामीले, र त्यो कुरा चाहिँ रिलेटेड पनि हुन्छ तपाईँको ब्युटी र फेसन दुवैसँग।
पछिल्लो समय विदेशमा मात्र नभई नेपालमा पनि फेसन डिजाइनिङको क्षेत्रमा रोजगारीका सम्भावनाहरू बढ्दै गएका छन्। यो सँगै नेपालमा पनि फेसन डिजाइनिङको क्षेत्रमा भविष्य खोज्नेहरूको संख्या पनि बढ्दै गएको छ।
फेसन डिजाइनर, कस्मेटोलोजी भनेको सुनिआएका छौँ होइन। सो नेपालमा कहीँ कता जस्तै कि तपाईँको कस्मेटोलोजी त हाम्रो फर्स्ट टाइम भित्रिएको, किनभने कस्मेटोलोजी पढ्नलाई हामी बाहिर जानु पर्थ्यो, इन्डिया होइन, अरू देशहरूमा गएर जस लिन जानु पर्थ्यो, महँगो पनि पर्थ्यो। तर अहिले सरकारले हामीलाई यहीँ सिटिभिटीबाट चाहिँ हामीलाई प्रोभाइड गरिदिनु भएको छ, जसले गर्दा हामीलाई एकदम सहज बनाइदिएको छ नि, त्यो प्लस पोइन्ट भयो। अर्को फेसन डिजाइनिङ पनि त्यस्तै गरेर इन्टरनेसनल लेभलको कोर्स हो होइन। सो तर अहिले आउँदाखेरि चाहिँ हाम्रो सरकारले जस्तो सिटिभिटीले चाहिँ हामीलाई यहाँनिर प्रोभाइड गरिदिनु भएको छ, त्यो भएपछि अहिले पनि हाम्रो इन्टरनेसनल लेभलको कोर्सहरू अन्त विभिन्न इन्स्टिट्युटहरूमा दिइरहेको छ, नभएको त होइन। तर त्यो हेर्दाखेरि कम्पेरिजन सिटिजनमा चाहिँ धेरै नै सस्तोमा हामीले चाहिँ पढ्न पाइरहेको छ।
हामीले अहिलेसम्म विदेशबाट ल्याएको लुगाहरू लाउनु पर्ने हुन्छ, एकदमै धेरै मात्रामा चर्को शुल्क तिरेर, पैसा तिरेर लाउनु पर्ने हुन्छ। यदि नेपालमा नै हामीले भनेको जस्तो डिजाइन भयो भनेदेखि रोजगार पाउने रोजगार पाउँछ र हामीले पनि सुपथ र सस्तो मूल्यमा हामीले लाउन पाउँछौँ। र हामीले बाहिर चलेको फेसन चाहिँ हाम्रो नेपालमा आइपुग्दासम्म 5-6 वर्ष पुरानो भइसकेको हुन्छ र त्यहाँबाट कन्टेनरमा उठाएर ल्याउनु पर्ने जुन अवस्था हुन्छ र हामीले लाउनु पर्ने हुन्छ। विदेशमा चलेको फेसन यहाँ सिलाएको हुन्छ र हामी पनि के हुन्छ आफूलाई आफै अपग्रेड गरेर लाउन सक्छौँ।
फेसन डिजाइनिङको क्षेत्रमा रोजगारीका अवसरहरू प्रशस्तै छन् भने यो क्षेत्रमा ज्ञान तथा सिप हासिल गरेका व्यक्तिले आफू मात्र स्वरोजगार नभई अरूलाई पनि रोजगारी दिन सक्षम हुन्छन्।
हामी जस्तो जो चाहिँ आफै उद्यमी बन्न चाहन्छौँ, आफै काम गर्न चाहन्छौँ, आफ्नो देशमा केही गर्न चाहन्छौँ भन्नेहरूको लागि चाहिँ यो चाहिँ गन्तव्य हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने धेरै नेपालका दिदीबहिनीहरूले चाहिँ चाहना हुँदाहुँदै पनि जुन परिस्थिति, आफ्नो घरको परिस्थितिले गर्दाखेरि यो पढ्न पाउनु भएको छैन कि जुन फेसन डिजाइनर भनेर एउटा बन्ने सपना देख्नु भएको छ नि, त्यो चाहिँ पुरा गर्न पाउनु भएको छैन। र अहिले चाहिँ गणेशमान सिंह स्मृति बहुप्राविधिक शिक्षालयले चाहिँ यो मौका दिएको छ कि यसलाई चाहिँ सब भरपुर उपयोग गर्नु हुन म सम्पूर्ण दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई अनुरोध गर्न चाहन्छु। यसले चाहिँ हामीलाई एउटा रुमलिएर बसेको, एउटा सीमित कोठाभित्र बसेर, एउटा सटरमा बसेर काम गरेर गुजारा गरिरहेको लागि गरिरहनुभएका जति पनि हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा माध्यम बनेको छ कि आफ्नो सपना पुरा गर्ने। त्यही भएर मलाई चाहिँ एकदमै मन परेको छ र मैले यति लामो समयदेखि काम गर्दा गर्दै पनि फेरि पनि यहाँ पढ्ने इच्छा लागेर चाहिँ म यहाँको विद्यार्थी भएर भर्ना भएको छु।
विगत 15-17 वर्षदेखि नै म यो बुटिक पेसामा, फेसन डिजाइन पेसामा आबद्ध छु। अहिले यो पेसाबाट नै म जे होस् धेरै अगाडि बढेको त महसुस गर्छु, तर म यहाँ कलेजमा आएर बुझ्दाखेरि अनि सरको कुराहरू सुन्दाखेरि चाहिँ मैले त केही नै गरेको रहेनछु। जुन अहिलेसम्म मलाई लाग्थ्यो, मैले सिटिभिटीमा पनि लेभल 1, 2 प्लस टटहरू गरिसकेको छु, प्लस आफ्नो धेरै एक्सपिरियन्सहरू पनि छ। स्टार्टिङमा एकदमै बेस लेभलबाट म माथि आएर होइन, मैले यही पेसामा देश विदेशसम्म अब अहिले गर्छु, पठाउँछु कपडाहरू, कति उताबाट पनि गर्छु, प्लस यताबाट पनि पठाउँछु। तर पनि मलाई यो नेपालमा चाहिँ यो जुन लेभलको क्लास अथवा यो जुन कोर्स चाहिँ आजभन्दा 5-7 वर्ष पहिला नै भइदिएको भए सायद म कहाँ पुग्थेँ होला। मैले त एकदमै खोजेको थिएँ तर भेटेको थिइनँ। यो कोर्सको त एकदमै आवश्यकता छ। यो आजभन्दा 5-7 वर्ष अगाडि नै मैले खोजेको पनि थिएँ र अबको जेनेरेसनमा त यो त एकदमै बेस्ट छ, किनकि पढाइले जस्तो विदेशमा यो काम छैन, हाम्रो चाहिन्छ स्किल नै। यो स्किलवाला मतलब यस्तो खालको पढाइ भयो भने अब आउने जेनेरेसनलाई चाहिँ स्किलसहितको डकुमेन्ट एकाडेमिक भयो भने अझै उनीहरूलाई चाहिँ आफ्नो प्रोफेसनल लाइफमा एउटा मतलब एकदमै राम्रो उन्नतिको बाटो देख्छु मैले चाहिँ।
फेसन डिजाइनिङको क्षेत्रबाट नाम र दाम दुवै कमाउन सकिने यस क्षेत्रमा संलग्न व्यवसायीहरूको भनाइ छ। नेपालमा यस क्षेत्रमा काम गर्ने दक्ष एवं सिपयुक्त जनशक्ति नहुँदा ठूलो संख्यामा काम गर्ने मानिसहरू बाहिरी मुलुकबाट ल्याउनु पर्ने बाध्यता छ। नयाँ पुस्तामा फेसन प्रतिको मोह बढ्दै गएको छ, जसले गर्दा पनि यो क्षेत्रमा रोजगारीका अवसरहरू बढ्दै गएका छन्।
नेपालको कन्टेक्स्टमा स्किल मेन पावर चाहिँ मैले काम सुरु गरेको लगभग 40 वर्ष हाराहारी भयो। 2044 सालदेखि म लगातार यही सिलाइ बुनाइकै काममा छु। कुनै बेलामा 10-8वटा मात्र मेसिन चलाएँ भने कुनै दिन सयौँ मेसिन चलाएँ होला। करिब करिब 1991देखि त म स्पोर्ट्स गार्मेन्ट, भद्रकाली स्पोर्ट्स भनेर स्पेसल्ली स्पोर्ट्स गार्मेन्टमा काम गरिरहेको छु। मैले सुरु गरेको दिनदेखि आजसम्म स्किल मेन पावर चाहिँ स्क्यासिटी नै छ नेपालमा। र अनि सबभन्दा ठुलो कुरा चाहिँ के छ भन्नु होला भने हामीले आजसम्म सङ्गत गरेको स्किल मेन पावरमा आजको दिनमा पनि 80-85% चाहिँ विदेशबाट, विशेष गरेर इन्डिया बङ्गलादेशबाटै आएका मेन पावरबाट हामी निर्भर हुनु परेको छ। हाम्रो नेपालबाट यो गार्मेन्ट सेक्टरमा चाहिँ ढुक्कसँग काम गराउने मेन पावर तयार भएको छैन।
फेसन डिजाइनर बन्नका लागि सर्वप्रथम त सृजनशीलता र पेसाप्रतिको रुचि हुन आवश्यक छ। त्यो सँगसँगै सैद्धान्तिक, प्रयोगात्मक र व्यावहारिक ज्ञान पनि त्यत्तिकै आवश्यक छ। तर यसका लागि आवश्यक ज्ञान तथा सिप सिक्न भने विभिन्न कलेज तथा इन्स्टिच्युटहरूले महँगो शुल्कमा फेसन डिजाइनिङको कोर्स सञ्चालन गर्ने गरेका छन्, जसले गर्दा कतिपय व्यक्तिहरू भने रहर भएर पनि यो पेसामा जोडिन सकेका छैनन्। यसैलाई मध्यनजर गर्दै सिटिभिटीले यो कोर्सको डिजाइन गरेको हो भने गणेशमान सिंह स्मृति बहुप्राविधिक शिक्षालयले यही शैक्षिक सत्रबाट फेसन डिजाइनिङको कोर्स सञ्चालनमा ल्याएको छ। नयाँ शैक्षिक सत्रका लागि सिटिभिटीबाट सम्बन्धन प्राप्त आङ्गिक, निजी तथा साझेदारी शिक्षालयहरूले भर्ना खुल्ला गरेका छन्। प्राविधिक शिक्षाका विभिन्न कार्यक्रमहरूमा धमाधम भर्ना अभियान सञ्चालन भइरहेकाले समयमै आफ्नो सिट सुरक्षित गर्न आह्वान गरिएको छ।
यो उत्तरपानी बहुप्राविधिक शिक्षालय धनकुटा जिल्लाको धनकुटा नगरपालिकाको 10 नम्बर वार्डमा अवस्थित रहेको छ। कृषिको हब भएकोले यहाँनिर हाम्रो diploma in agriculture plant science, diploma in animal science, pre diploma in animal science, pre diploma in plant science, त्यसै गरी फार्मेसी 3 वर्षे कार्यक्रमहरू हाल सञ्चालनमा रहेका छन्। हाल हाम्रो यहाँ अत्यन्त दक्ष अनुभवी प्रशिक्षकहरू रहनुभएको छ। यहाँको ल्याब प्रयोगशालाहरू, यहाँको खेल मैदान, यहाँको कक्षा कोठा सबै अत्यन्त सुन्दर छन्। हामीले इन्टरेक्टिभ बोर्डहरू मार्फत पनि हामीहरूले अध्ययन अध्यापन गराउने गरेका छौँ। स्मार्ट तरिकाले हाम्रो यहाँ पठन पाठन हुने गरेको छ। हामीमा छात्रावासको सुविधा पनि रहेको छ। त्यसै गरी बोइज होस्टेल, लेडिज होस्टेल सम्पूर्णको हाम्रो सुविधा छ। हामीले त्यो कोटा अनुसार हामी यहाँ विद्यार्थीहरूलाई पनि त्यहाँ राख्न सक्ने अवस्था रहेको छ। त्यसै गरी हामीले भन्नै पर्ने हुन्छ, यो हालै मात्रै डिप्लोमा इन फार्मेसीको यही साउनको 25 गतेसम्म हाम्रो भर्ना अभियान चलिरहेको छ। त्यो बेलासम्म हामीले अनलाइन फर्म www.ctvtexam.org.np मा गएर हाम्रा भाइ बहिनीहरूले, योग्यता पुगेका भाइ बहिनीहरूले त्यहाँ गएर अनलाइन फर्म भर्न सक्नुहुनेछ। हाम्रो यहाँनिर हामी सिपयुक्त जनता समृद्ध नेपालको परिकल्पना जुन सिटिभिटीले गरेको छ त्यसलाई साकार पार्नका लागि हामी सम्पूर्ण कर्मचारी, प्रशिक्षक, सम्पूर्ण यहाँको समुदायहरू लागेर दत्तचित्त भएर हामी काम गरिरहेका छौँ। आउनुहोस्, हामीलाई पनि एकपटक सेवा गर्ने मौका दिनुहोस्। हामी तपाईँहरूलाई सिपयुक्त जनशक्ति बनाएर बजारमा बिक्ने खालको जनशक्ति बनाएर रोजगार स्वरोजगारको अवस्था हुने अवस्था बनाएर हामी तपाईँहरूलाई पठाउनेछौँ भन्ने बाचा गर्दै हाम्रो फर्म अहिले खुलेको जानकारी गराउँदै यो चाहिँ मौकाको फाइदा अवश्य लिनुहुन हामी सम्पूर्ण एसी दिएर बसेका भाइ बहिनीहरूलाई हार्दिक आह्वान गर्छौँ।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको आङ्गिक शिक्षालय तथा कोशी प्रदेशको नमुना बहुप्राविधिक शिक्षालय यस रत्नकुमार बान्तावा बहुप्राविधिक शिक्षालय इलाममा न्यूनतम शुल्कमा शैक्षिक सत्र 2082-83 का लागि भर्ना खुल्यो।
अध्ययन हुने विषयहरू
3 वर्षे डिप्लोमा तथा प्रमाणपत्र तह कार्यक्रम, बाली विज्ञान, फार्मेसी,
पशु विज्ञान, वन विज्ञान, सिभिल इन्जिनियरिङ।
आवेदकले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट www.ctevtexam.org.np मा गई अनलाइन एप्लिकेसन फर्म मार्फत तोकिएको मितिभित्र अनलाइन आवेदन पेश गर्न सकिनेछ।
थप जानकारीका लागि
सम्पर्क नम्बर 027 421 021।
शिक्षालय प्रमुख 9852680518
परीक्षा शाखा 98 427 74 566।
र 9807314790।
नेपाली सेना स्वास्थ्य विज्ञान महाविद्यालय श्री सैनिक कल्याणकारी कोषबाट सञ्चालित गैर नाफामूलक र शैक्षिक संस्था हो। हाल यस महाविद्यालयमा 6वटा विभिन्न स्वास्थ्य क्षेत्रका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यस महाविद्यालय राष्ट्रिय शिक्षा पुरस्कार 2081बाट पनि सम्मानित भइसकेको छ।
हजुरहरूले चाहिँ एनएससिएचमा रहँदै गर्दाखेरि चाहिँ डिफ्रेन्ट ल्याबोरेटरी फेसिलिटिज जस्तै हेमाटोलोजी, माइक्रोबायोलोजी, बायोकेमिस्ट्री लगायतका ल्याबोरेटरीहरूमा एक्सपिरियन्स आफूले प्र्याक्टिकल गर्न पाउनुहुनेछ। साथै हाम्रो मिलिट्री हस्पिटलमा पनि हामीले धेरै कुराहरू सिक्न पाउनेछौँ।
Today we are going to perform experiment of titration.
सामान्य चिकित्सामा पढाइ हुने क्लिनिकल सब्जेक्टहरू डक्टर्सहरूद्वारा र कम्युनिटी सब्जेक्टहरू हाइली क्वालिफाइड टिचर्सहरूबाट पठन पाठन हुने भएको कारणले गर्दा सम्पूर्ण स्टुडेन्टहरूको चाहिँ एकाडेमिक पर्फर्मेन्स एकदम राम्रो रहेको छ।
Nepali Army College of Health साइन्सले मेरो जुन लर्निङ एबिलिटिज एन्ड प्र्याक्टिकल एक्सपोजरमा जुन हेल्प प्रोभाइड गरेको छ मलाई, that is something not every college can provide.
म चाहिँ यस Nepali Army College of Health साइन्समा radiography पढ्दै गरेको स्टुडेन्ट हो। म यस कलेजमा आउनुको मुख्य रिजन भनेको चाहिँ यहाँबाट पास आउट भएका स्टुडेन्टले दिएको राम्रो रिभ्यूले गर्दा हो।
I am a pharmacy student, and the main advantage of our college is having its own hospital where we apply our theoretical knowledge into a real world practice. Personally, for me, this college was a life-changing experience.
होइन, ब्रेकडाउन हुने, टुक्रिने, फुट्ने त्यस्तो हुन्छ नि त ट्याब्लेटहरू, त्यस्तो हुन्छ कि हुँदैन भनेर चाहिँ त्यसको लागि हामीले यो टेस्ट गर्छौँ है।
हाम्रो कलेज आफ्नो स्थापना कालको छोटो अवधिमा नै यस राष्ट्रिय उत्कृष्ट महाविद्यालयको रूपमा स्थापित हुन सफल भएको छ। सिटिभिटीबाट सञ्चालित स्वास्थ्य विज्ञान सम्बन्धी अध्यापन हुने नेपाली सेनाद्वारा सञ्चालित रहेको हुनाले यसमा एउटा मिलिटरीमा हुनुपर्ने डिसिप्लिन पनि विद्यार्थीमा केही झलक देख्न पाइन्छ।
NACHS is an ideal institution for cultivation of student talents. Talking about my own experience, I had a humble educational background and I initially struggled with my academics, but with the generous support from my teacher and conducive academic environment of our college, it became easy for me to complete my course.
Hey, SEE passes students, stop scrolling, hurry up and join Madan Ashrit College. Yes, time is almost finished, so join to get diploma degrees in technical fields.
हवस् त आजका लागि कार्यक्रम सिटिइभिटी जागरणको समय सकिएको छ। आजको कार्यक्रममा हामीले गणेशमान सिंह स्मृति बहुप्राविधिक शिक्षालयले सुरु गरेको फेसन डिजाइनिङ कोर्सका बारेमा जानकारी दिने प्रयास गर्यौं। यस्तै सिटिइभिटीबाट सम्बन्धन प्राप्त शिक्षालयहरूले खुल्ला गरेको भर्ना अभियानका बारेमा जानकारी पनि प्रस्तुत गर्यौं। अर्को हप्ता नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।